क्यामेराको फ्रेममा म आएको छु कि छैन हैन, कतिको फ्रेममा मेरो क्याप्चर भएको छ मलाई थाहा छैन केही पनि है सम्पूर्ण साथीहरू। किन भन्दाखेरि मैले यो 2x राखेको छु कि 2x पछाडिपट्टिको क्यामेराबाट रेकर्ड गरेको छु हैन, कतिको साइजमा छु ठ्याक्कै मलाई थाहै छैन कि हैन। त्यही भएर म बोल्न थालिहालेँ, बोल्न थालेपछि अब फेरि कन्टिन्यू रूपमा म बोल्दै जान्छु हैन। अब बोल्न नि पर्छ, बोल्न थालिसकेपछि त्यही भएर अब कतिमा छ यसो उ गरिदिनुहोस् ल। अब सर्वप्रथम त सबैजना साथीहरूलाई नमस्कार भन्न चाहन्छु हैन। यो शुभ बिहानीको साइडमा मैले यो भिडियो रेकर्ड गरिरहेको छु हैन, रेकर्डिङ गरिरहेको छु बेलुकाको लागि। यो मैले टार्गेट लिएको छु, एउटा निश्चित समयको टार्गेट लिएको छु, यति समयसम्म यति भिडियो हाल्छु भनेर मैले एउटा टार्गेट योजना प्लान बनाएको छु हैन। त्यही प्लान अनुसारको काम आज यो कतिवटा भिडियोमा भित्र पर्यो त्यो हेर्नै पर्छ। मैले यसै गरी रेकर्ड गरिरहेको छु, फुर्सद समय हुने बित्तिकै म ठक्क रेकर्ड गरिहाल्छु हैन। त्यही भएर कति हुन्छ यो भिडियो, 9 10 11 12 13 कतिवटा नम्बरमा पर्छ, अब कन्टिन्यू रेकर्ड गरिरहेको छु र त्यही अनुसार मैले भिडियो पनि पोस्ट गरिरहेको छु। आज भन्नुपर्दाखेरि साथीहरूलाई के भन्छु भन्दाखेरि म पेट अलिक ठुलो देखेँ जस्तो लागिरहेछ है, देखेको छ कि छैन त्यहाँनिर, अब त्यहाँ गएर हेरौँ भन्दाखेरि अब फेरि फ्रेम मात्र देखिन्छ, म देखिँदैन, त्यही भएर गाह्रो छ कि क्या। ल जे जस्तो भयो नि, अब पेट जस्तो सुकै भए पनि जे भए पनि अब ह्यान्डसम त ह्यान्डसम नै छु म, त्यसमा कुनै पनि डाउट छैन। अनि नयाँ नयाँ साथीहरूलाई म के भन्न चाहन्छु भने, नयाँ नयाँ भर्खर भर्खर सुरुवात गरेको साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, साथीहरूले कतिजनाले मलाई भन्छन्, म्यासेज पनि पठाउँछन्, भिडियो रेगुलर रूपमा हाल्नै सकिँदैन यार, के गर्नु, एक दिन दुई दिन जाँगर लाग्छ, त्यसपछि भिडियोमा भ्युज पनि आउँदैन, केही हुँदैन, जाँगरै लाग्दैन भनेर भन्छन्। त्यो त्यस्तै हुन्छ, सुरु सुरुमा त्यस्तै हुन्छ। अब त्यो जराभित्र जबको इन्ट्रेस्टको जराभित्र पसिन्छ अनि मात्रै त्यसको नसा लागेपछि अनि प्लान सेट गरेर बल्ल भिडियो बनाउन थालिन्छ गाइज। त्यस्तै हो, मैले पनि फर्स्टमा त एक महिनाको यो योजना लिएर एक महिनाको 30 दिनसम्म म कन्टिन्यू भिडियो हाल्छु भनेर मैले प्लान एउटा बनाएँ। त्यो प्लानलाई मैले कम्प्लिट गरेँ। त्यसपछि 60 दिनको प्लान राखेँ मैले, 60 दिन पनि सकेँ, पुरा गरेँ। अनि लगभग 70-72 दिन मैले कन्टिन्यू यस्तै गरी भिडियोहरू बनाएर हरेक दिन मैले पोस्ट गरेँ, भिडियो अपलोड गरेँ। अनि अब त सकिने रहेछ, सकिन्छ जस्तो लाग्यो कि सकिन्छ जस्तो गर्न सकिएला जस्तो लाग्यो। त्यही भएर मैले एक वर्षको प्लान ठ्याक्कै 365 दिनको प्लानलाई मैले टाइटल हेडलाइन्स बनाएर हरेक दिन भिडियो पोस्ट गर्ने गरेको छु। अब समयले साथ दियो भने, भाग्यले साथ दियो भने, सबै कुराले साथ दिएसम्म म गरिरहनेछु, कन्टिन्यू भएर गरिरहनेछु भन्ने चाहिँ आश विश्वास दिन चाहन्छु सबैजना साथीहरूलाई है त। म फेरि रोडमा छु ठ्याक्कै होइन, त्यही भएर यहाँ बाइकहरू आउने केहरू आउने अलिकति डिस्टर्ब पनि हुनसक्छ, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु सबैजना साथीहरूलाई, मित्रहरूलाई। कस्तो देखेछ भन्ने कुरा नि अब हेर्न नै पाइएन कि, गाह्रो पऱ्यो कि मलाई गाइज। अब साथीहरूले फेरि सोच्नु होला होइन, गहिरोसँग नसा कसरी लगाउने त काम गर्नको लागि भनेर सोच्नु होला होइन। सोचिन्छ, अल्छी लाग्छ, काम गर्नै मन लाग्दैन है, न भनेको जस्तो क्यामेरा छ, न भनेको जस्तो अब भिडियो खिचिदिने साथी छन् होइन, लाग्छ। त्यो हुनु एकदम सामान्य कुरा हो। त्यस्तो कुराहरू भनेको बहाना हो गाइस होइन। त्यो बहानामा हामी अल्झिनै हुन्न, त्यो बहानामा अल्झ्यो भने हामी केही पनि गर्नै सक्दैनौँ। त्यही भएर बहाना होइन, अगाडि बढ्ने हो। बहानालाई छोडेर बहाना साना सब खल्ली बल्ली, औ म भिडियो रेकर्ड गर्छु है गर्छु, मलाई दायाँ बायाँ साथीभाइ जोसुकैले जेसुकै भनोस्, अब धेरै लामो भिडियो बनाउन नसके पनि, धेरै कुराहरू गर्न नसकिए पनि एउटा सानो टपिकमा, सानो कुरामा केही न केही कुरा आफ्नो विचारमा व्यक्त गर्छु। हरेक दिन एउटा नयाँ नयाँ विषयमा, नयाँ नयाँ सब्जेक्टमा आफूले जानेको, आफूले भोगेको, अनुभव गरेको कुराहरू म सेयर गर्छु भनेर एकदम डिप तरिकाले सोचेर गर्न थाल्यो भने चाहिँ त्यस्तो जाँगर एकदम लाग्छ गाइज होइन। अल्छी सल्छी लाग्दैन, बाहना साना केही पनि आउँदैन। मैले गर्नै पर्छ, गरिहाल्नु पर्छ भनेर सोच दिमागमा, माइन्डमा सेट गर्न पर्यो कि। यो भनिरहन फेरि कस्तो सजिलो जस्तो लाग्छ है तपाईँहरूलाई, ए यसले भनेको छ, उसको अब भनेको जस्तो लाग्छ होला होइन। तर गाह्रो त गाह्रै हुन्छ, थाहा छ मलाई, थाहा छ गाह्रै हुन्छ। त्यसमा बानी लगाउनलाई एकदम गाह्रो छ। किन भन्दाखेरि, किन हामीलाई बानी लाउनलाई एकदम गाह्रो छ भन्दाखेरि हामी यो नयाँ हो नि त, यो सामाजिक सञ्जाल सोसल मिडियामा एकदम नयाँ हो नि त। हामीलाई कसैले पनि चिन्दैन कि, कहीँबाट पनि भ्युज आउने, कसैले पनि हामीलाई खोज्न, हेर्न, केही गर्न आउँदैन कि। अनि हाम्रो भिडियोहरूमा भ्युजहरू पनि जिरो, शून्य नै भएर बसेको हुन्छ कति दिनसम्म, कति हप्तासम्म। एक दुई भ्युज आउन पनि यस्तो मुस्किल, यस्तो सङ्घर्ष, यस्तो कठिन हुन्छ कि होइन। त्यस्तो कठिन भइसकेपछि अल्छी त सिधै लाग्छ नि होइन, नर्मल्ली रूपमा लागिहाल्छ नि, के हो ए हुँदैन, यो हुने कामै होइन भने जस्तो लाग्छ, अनि गर्नै मन लाग्दैन, हो थाहा छ। त्यही भएर त्यस्तो कुराहरूमा चाहिँ नछोडौँ, के अरे त्यस्तो कुराहरूलाई सबलाई छोडेर, त्यस्तो कुराहरूलाई सबलाई डिलिट गरेर, सबै मन दिमाग मस्तिष्कबाटै डिलिट गरेर हुन्छ म गर्न सक्छु भनेर एउटा योजना, एउटा प्लान, एउटा तपाईँको के भन्छ त्यसलाई, सेड्युल अनुभवलाई सेयर गर्ने काम गर्नुहोस्। हरेक दिन यस्तै 3-4 मिनट, 3-4 मिनटको मात्रै भिडियो बनाएर भए पनि पोस्ट गर्नुहोस्, राख्नुहोस् होइन। भिडियोमा भ्युज नआए ल ठिकै छ, तर पछि हेर्नको लागि त मजा आउँछ नि होइन। तपाईँको नाति छोरा पलाती खलाती, ओहो मेरो हजुरबा मेरो ओहो हेर भनेर उनीहरूले सर्च गरेर त हेर्न पाउँछ नि त होइन। आफ्नो आफन्तलाई त थाहा हुन्छ नि त होइन, यसको मेरो फेसबुक, मेरो युट्युब होइन, यसको यो मेरो बाको युट्युब हो, यो मेरो बाको टिकटक हो, मेरो बाको सोसल मिडिया हो यो भन्ने कुरा त भन्छ नि त नाति पलाती खलातीहरूले। अनि त्यही भएर त्यसको लागि भए पनि तपाईँहरू अहिलेदेखि एउटा स्थान बनाएर राख्नुहोस्, बुझ्नुभयो त? यति गर्नुभयो भने तपाईँलाई जाँगर लाग्न सक्छ है त। जाँगर चलाउन पर्यो, जाँगर लगाउन पर्यो, त्यही नै हो मेरो भन्नु। अब आजको लागि यो बढी भएको जस्तो लाग्यो कुराहरू, कहानीहरू। भोलि फेरि यस्तै नयाँ विषयमा, नयाँ टपिकमा कुराकानी गर्नको लागि नयाँ भिडियो, नयाँ कन्टेन्ट, नयाँ टाइटलको साथमा आउनेछु। आजको लागि नमस्ते है त, सबैजनालाई शुभ दिन भन्न चाहन्छु।